Welcome back again daily ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भिडियोको स्टार्टिङ चाहिँ कहाँबाट हुँदैछ भने महाराजाको घरबाट हुँदैछ। मस्त। अनि म चाहिँ आज यता छु दिदीकोतिर होइन। आई हामी सुती सुती बोल्ने है। यस हाई भनिदेऊ। अँ I like गरिदिनु है भन न, लाइक गरिदिनु। उसको चाहिँ बोली फुटिसकेको छैन नि त। आई च्याप्यो, भर्खर एक दुईवटा शब्द बोल्दैछ। अनि आज चाहिँ म यता प्यारे पुन्टेकोमा छु साथीहरू। अनि आज चाहिँ म कहाँ जाँदैछु भने माइत घर। आज माइत जाँदैछु, एकछिनमातिर जान्छु बेलुका बेलुकातिर। त्यही भएर अहिले चाहिँ म आइस आरामका साथ यता बस्दैछु। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। हाम्रो चाहिँ भिडन्त हुँदैछ यहाँ। ऊ चाहिँ माथि माथि झुन्डिन खोज्छ त झ्यालतिर, अनि म चाहिँ झुन्डिन दिँदिनँ लड्छ भनेर। अनि ऊ चाहिँ ए यसरी फाइट गरेर भने पनि जाने हो। अहिले लड्यो भने नि ल हेर त ल, मान्छेको छोरा कि बाँदरको छोरा हो? अरे अरे हेर न, लड्छ नानी, मार्छ तेरो आमाले मलाई अहिले। यस्तो छ यस्तो छ यस्तो चकचके छ। अनि यसलाई गोठाला गर्दा गर्दै यसको आमाको हड्डीको हड्डी नै निस्किसक्यो। हेर न यस्तो छ लु गति, ल हेर त ल ल नानी मार्छ अहिले। हामी बाहिरी अवलोकनमा निस्किएको हो। मेरो मम्मी र पापा के गर्दै हुनुहुन्छ म देखाउँछु हाँस भने देखाउँछु हाँस। अनि यहाँ पाक्दैछ रक्सी, एकदम यहाँ चाहिँ रक्सी डेली नै हो। ए सुँगुरको ए कुखुराको जुकाको दबाई दिइनँ है मैले। अनि उहाँ मेरो मामु हो, अनि म छोरा हो, अनि यो मेरो सुँगुर हो। खोइ सुँगुर कति चिल्लो हौ है। अनि यहाँ चाहिँ पुरा लिदी सोराइ हुँदैछ। पैसा कहाँ त्यतिको फल्छ र हो आमामा। अहिले चाहिँ गुसँगै छ। ल हामी दोस्रो खोरमा अवलोकन गर्न जाँदैछौँ है। यो चाहिँ मेरो प्यारा पुन्टेको हो। पुन्टो हो कि होइन भन त नानी? आमामा यो कुन कुन केटा पनि छ कि केटी केटी हौ? यो केटी अनि अरू केटा? बा पैसा पैसा भन न, पैसा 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 छिटो गर त, पैसा पैसा गर न। ल है ल साथीहरू, पैसा कमाउनु पनि गाह्रो छ हौ। आमामा पैसा आउने भएपछि त के जे गर्न पनि तयार नै हौ। गुसोर नहोस् कि। ए हामी बिचमै आऊ न आऊ। अनि अब यता हामीले अलि माथि आऊ न हौ। पुन्टुको पापा, पुन्टुको पापा के गर्दै हुन्छ? के गर्दै? खोइ पापा, पापा पापा पापाको डिपार्ट यता हो, पुन्टुको पापाको डिपार्ट यता हो। त मसला खोज्नु जानुभयो? ऊ हाँस्दैछ, उसलाई भिडियोमा देखेर, तपाईँलाई भिडियोमा देखेर ऊ हाँस्दैछ। म गलेँ एकदमै। ए राम राम बोक्न सक्नु। लु हामी घुम्न निस्किएको हो। हे गर हे गर फेरि। ए राजेश हमालको डाइलेक आउँछ है। ऊ चाहिँ ढाडमा बस्नै जान्दैन क्या, अनि ढाडमा बोकेको त। आए यहाँ बस, तिमी बस्न जान्दैनौ। यता हेर न। अरे हे म जान्छु ल नानी, तिमी बस ल। बाई बाई बाई। ल चकचक गर है, अब म गएको है नानी, बाई। म भोलि आउँछु है। अनि किन चकचक गरेको त? यस्तो हुन्छ गति। हँ गमलाको फुल चाहिँ आज म लान्छु। मलाई दिदीले लैजा भनेको छ। यहाँ चाहिँ यसको ठुलो बोट छँदैछ नि त, त्यही भएर यो चाहिँ बिरुवा। अनि म चाहिँ दुई दुईवटा राख्दिनँ, त्यहाँ लैजा भन्नुभएको छ हजुरको मामुले। अनि म आज लिएर जान्छु। अहिले चाहिँ हामी माइती जान लागेको, अनि हामी चाहिँ एकदम तयारी अवस्थामा छौँ। जानै जानै लागेको, अब हिँड्नै लागेको। म चाहिँ एकदम झ्याल ढोकाहरू बन्द गर्दैछु। अनि मेरो चाहिँ हाम्रो घरको इन्टरनेसनल गेट बन्द हुँदैछ है अब केही दिनको लागि। फाइनली आइपुगेको अवस्था। अनि यसले चाहिँ यहाँ के ल्याइदियो भनेर ल।
मार्न लाग्यो मलाई।
उता जाई, उता जाई। अरे अरे,
ल अलिकति खान्छ होला, खाइहाल्छ नि, डुरमा हालिदिन्छु, खाइहाल्छ।
यसले खान्छ जुस।
भात ढुँडमा के ल्याएको तैँले चाहिँ हत्ता बे कम्ती दिएन हौ खाजा आउनु बित्तिकै दियो।
किन खुस्किनु? म त मेरो दुध
के के ल्याइदियो भनेर फाइनली आइपुगेको अवस्था माइती घर। हे हे ट्यान्टाड्याङ लुती।
भाइ, मसँग दुई प्याकेट गराउँछु नि।
ल है, कोसेली लिएर आइज भनेको होइन, यसले अस्ति मलाई जाने बेला कोसेली लिएर आइज भनेको थियो नि त। नि यहाँ मैले आज एक झोला कोसेली लिएर आएको,
ल्याइदिनु भएन।
कोसेलीमा चाउचाउ चाहिँ थिएन।
नतर्सिनु कोसेली भनेर फेरि।
प्याकेट कस्तो मलाई दिनु
अनि यो चाहिँ मैले मम्मीलाई ल्याइदिएको कोसेली।
कसरी
टाढा छोरी गएको भए सुनको ल्याइदिन्थ्यो होला, अब नजिकमा गएको छ आधी घन्टाको बाटोमा साइकलमा, त्यही भएर मैले चाहिँ यो बजारै ल्याइदिएको। केही परिवर्तन, कुछ त परिवर्तन, केही चेन्ज देखिस् ममा? केही चेन्ज देखिनुहोस् ममा? साथीहरू तपाईँहरूले केही चेन्ज देख्नुभयो ममा?
होइन होइन,
आज कि मैले यो भुत्ला उखालेर आएको।
ल्याऊ
6-7 महिनामा एकचोटि बिर्सी त पठाउँछु।
करेला नहुँदा पनि केही जस्तो लाग्दैन मान्छेलाई।
मैले थ्रेडिङ गरेर आएको क्या आज, त्यही भएर देखेको छैन नि। ओइ आँप खाइस् त मजाले, मलाई पनि दिएन। यस्ताहरू छन् आफू सुके। ए बाउ पनि रहेछ त घरमा।
ओम्बो जेली जस्तै निक्ल्यो।
हिजो अस्ति गएको, हामी गएको कति दिन भएको छैन, सबै कुरा बढेको मात्रै देख्छु त म।
दिदी,
यो फुल पनि बढेको देख्छु, यो झ्याप्पै बढेको देख्छु, यो फुलहरू।
उयो भएर उयो
त्यो त खोइ यिनीहरू यो मान्छे मात्र केही भएको छैन। यो लुती जातै जमदार नामै हलदार, जत्राको तत्रै छ, जस्ताको त्यस्तै, न फेरिन्छ न मोटाउँछ,
मभन्दा सानो कुरा।
सबै कुरा बढेकै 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 देख्छु। कति आनन्द आउँछ हौ यहाँ आएपछि त। उयहीँ पर आइपुगेपछि अब घर आयो भनेर आडा आएर होला परबाट हाई हाई गर्दा निन्द्रा लागेको क्या। माथि चाहिँ म दिउँसो सुत्छु, अन्त नि यो आँखा सुत्छ, कान सुत्दैन। पानी दिएन हौ भनेको,
के लाएर खाऊ
किरा किरा होला।
मटर खोल्दा
आँपको यहाँ पुरा उयो हुँदैछ है।
आँप त हामीले खानुपर्छ हौ, मिठो छ।
मटर
मटर खोल्न आएर हौ। के बन्दैछ हाम्रो घरमा भने पानीपुरी। आज हाम्रो पानीपुरी खाने प्लानिङ छ, सो त्यसैले पानीपुरीको यसलाई के भन्छ, पुच्का कि के जाति बन्दैछ पुरी। अनि यता पनि
पानीपुरी।
पानीपुरी। वाउ, अहिले चाहिँ हाम्रो पानीपुरी एकदम बनिसकेको छ र यो अवस्थामा छ। यो चाहिँ आजको लागि हाम्रो स्टुडियो हो, किनभने आज चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्न लागेको फर्स्ट टाइम। अनि हाम्रो प्राइस चाहिँ यहाँ 50 रुपियाँ। अनि यसको फाइनल रिजल्ट हेर्नको लागि चाहिँ भोलिको भिडियो हेर्नुपर्छ। भोलिको भिडियोमा चाहिँ पानीपुरी च्यालेन्ज भनेर हाल्नेछु। सो साथीहरू आजको लागि चाहिँ यो भिडियो चाहिँ यति नै। बाई बाई, नेक्स्ट भिडियो भेटौँला। भोलिको भिडियो चाहिँ नछुटाइकन हेर्नु होला है सबैजनाले। Thank you so much.